भीमेश्वर नगरपालिका वडा नम्बर 6 को नेकपा एमालेको यो नेतृत्व सुरु भएको छ। यो घरदैलो अभियानको सुरुवातमा नवीन लामाको नेतृत्वमा यो सुरु भएको छ। निकै तयारी गर्दैछु। यो वडा नम्बर 6 को अभियान हो, घरदैलो अभियान। यो पहिलो अभियान चोथाङबाट सुरु भएको छ र नेतृत्व नवीन लामाले गर्नुभएको छ।
जिताउनु होला भन्ने आशा गरेको छु।
त्यो त हाम्रो छँदैछ, हाम्रो एक साथै हो।
हस्।
यहाँ आउनु, यहाँ भोटमा आउनु पर्ने।
6 नम्बर वडाको अध्यक्ष हामी सम्पूर्ण टिम छौँ। हामीलाई बहुमत भोट दिएर चाहिँ हाम्रो टिमलाई विजय। मेरो नि ल्याउनु।
हुन्छ, एकैछिन।
भोट हालेर जिताउनु होला हाम्रो भीमेश्वरको टिमलाई है। सब परिवारलाई भनिदिनु।
डोरी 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 यहाँ छ होला नि।
ल दिदी नमस्कार।
सबैले नमस्कार गर्ने पाँचजनाले।
सूर्यमा भोट हालेर विजय गराउनु होला हाम्रो 6 नम्बरको टिमलाई। मेरो नाम सुशीला थापा, महिला सदस्य।
तल छैन होला। त्यहाँ मान्छे मान्छे त छ होला।
हुँदैन?
हार्दिक मङ्गलमय शुभकामना। नववर्ष 2000 दाजुभाइ, दिदीबहिनी तथा वडावासीहरूमा सुख, शान्ति एवं समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ओइ ओइ ओइ, तैँले पनि चिन उमेर दा।
म दीपक नेउपाने, खुल्ला सदस्य।
सातवटा सूर्य छ, सातै छाप लाएर विजय गरे।
छैन।
नमस्ते आमा, म नयाँ दलित महिलाबाट। हामीलाई जिताउनु पर्छ सूर्यमा भोट हालेर हो यो चिन्हमा।
ल म्याम नमस्कार। म भरत खतिवडा, वडा बाहुन। म सूर्य चिन्ह लिएर चाहिँ वडा खुल्ला वडा सदस्य उठेको छु। तपाईँले सातै कोठा हुन्छ त्यो उसमा ठ्याक ठ्याक्कै सातवटा छाप हानेर हामीलाई विजय गराउनु। ठिक छ।
ल बुहारीले हालिदिनुहुन्छ।
बुहारीले हालिदिन्छ।
सूर्यमा।
सूर्यमा हो, सूर्यले भत्ता दिन्छ।
हो, त्यही हो। म मेरो आँखा देख्दैन, तर आँखा देख्ने चाहिँ छाप हालिदिनु।
ल आमा, ल धन्यवाद आमा। अब यहाँ छ दुईटा।
यो बाइनो चाहिँ राम्रो हो।
सूर्यमा हाल्यो भने सूर्यमा राम्रो हो नि त।
सूर्यमा हाल्नुपर्छ, सूर्यमा
हो कि होइन त? मेरो आँखा देख्दैन, आँखा देख्न चाहिँ छाप हाल्नु पर्यो हो कि जान्नेले यसमा चाहिँ छाप हाल भनेर दिनु पर्यो।
पर्यो। टाढा जानु पर्ने, यहीँ नजिकै यहीँ हुँदै हो।
भोट केमा हाल्ने? ठुलोमा। ए
हजुर,
मानबहादुर छैन घर?
मानबहादुर अब 25-26 गते आउनुहुन्छ।
कहाँ छ पस?
हजुर,
ठिक छ नानी, ठिक छ। बाटो किन यता कता यता हो? भाउजू घरमा चाहिँ नगएर भन नि त।
अनि आउनु हामीलाई छुट्याउनु भयो।
भाउजू एक्लै त अनि। भाउजूलाई छुट्यायो भने यहाँ त छुटेको हुन्छ क्या।
ल
भोट माग्न आएन भन्नु भाउजू फेरि।
खुल्ला सदस्य।
थापा चिनेको छ नि?
म भरत खतिवडा, चिनेको छैन।
ल, सातवटा सूर्यमा सातै छ,
म खुल्ला सदस्य हो। सात कोठामा ड्याम ड्याम।
चिनिहाल्नुहुन्छ तपाईँको वडाको।
खुल्ला सदस्य सूर्यमा छाप लाएर सातैवटा छाप लाएर हामीलाई विजयी गराउनु होला।
अब त्यो त लगाइहाल्छु नि सर।
पछि हामीले गर्ने सहयोग हामी गर्छौँ।
अब हाम्रो सरहरू सबै अब नवीन सर भयो, अब चाहिँ राम्रो काम गरेको फेरि दोहोऱ्याएर पाउनु नभए त कसैले दिने थिएन, हो कि होइन भन्नु त?
हामीले गर्छौँ।
काम राम्रो भएर हो नि।
उहाँले एकदम जनतालाई निकालिदिनु भयो, ठाउँ ठाउँमा काम गर्नुभयो, अन्त दोहोऱ्याएर पाए, नभए त पाउँदैन।
पार्टी राम्रो, व्यक्ति राम्रो,
हामी हृदयदेखि नै सातै छाप लगाइदिन्छु सरकार।
एकदम खुसी लाग्यो हामीलाई।
हस् त, धन्यवाद।
ल
सबैको थाहा छ है।
ल म भरत खतिवडा।
शुभकामना
सूर्यमा झ्याप झ्याप।
दाजुभाइ भन्छ घर
घरमा को हुनुहुन्छ?
ल
निस्कनु हजुर। ल, सूर्यमा हाम्रो 6 नम्बर वार्डको टिम आएका छौँ।
घर कहाँ? बिगोमा गएर पनि मेरो साथी चौक
जनताको मनमा एमालेकै बास, जनताको मनमा एमालेकै बास, एकल वृद्ध असहाय यसकै गर्छन् आशा। बालबच्चा युवा पङ्क्ति यसमै रमाएका छन्, सूर्य झन्डा।
पश्चिम हो। ए ल, जहाँ भए पनि हुन्छ नि।
दिदी नमस्कार। हाम्रो 6 नम्बरको टिमलाई विजय गराइदिनु होला। हजुर, अब सूर्य चिन्हमा भोट हालिदिनु होला, विजय गराउनु होला। हस्।
म यता हाम्रो
बाबु त्यो यता अगाडि पिलरमा चाहिँ बाँध्नु।
होइन, छेउमा होइन, माथि पनि देख्छ, तल पनि देख्छ।
चौचो छैन क्या?
म दिपक नेउपाने, म खुल्ला सदस्य।
ल, सबै चिने। म सुशीला थापा।
वडा सदस्य
म भरत खतिवडा।
म दलित महिलाबाट।
है, हामी चारजना छौँ। पछि मेयर लिएर आउँछ हामी भोट माग्नु फेरि।
पाँचजना, हामी पाँचजना छौँ।
पाँचजना छौँ। एकै ठाउँ छँदैछ, बिहान बज्दै
एकै ठाउँ त हो नि,
हामी ढुक्क पनि छौँ, ढुक्क पनि छौँ।
भयो, ढुक्क छ।
हजुर, ढुक्क भयो हुन्छ।
एकै ठाउँ भए पनि झ्याप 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 सातै ठाउँ
हजुर,
सातवटा सूर्यमा। हाम्रो त झन् अगाडि लाइनमा छ अहिले।
अगाडि लाइन।
मेरो भीमेश्वर 6को टिमलाई विजय गराइदिनु होला। मेरो नाम सुशीला थापा।
म दलित महिलाबाट।
चिन्नुहुन्छ नि उम्मेदवार?
एक छापे हानेर हामी जिताउने छौँ।
हस्, हस्।
ल, यहाँ घरमा।
यहाँ आऊ छोरी। हाम्रो वडाको टिम।
तिम्रो टिम हो, ल, पर्छ।
ल।
आमा कि बजार दुध लिएर गएको हो?
ल छोरी।
आमा दुध लिएर गएको हो? होइन? ल, हामी भोट माग्न आएको।
भोट माग्न आएको। हाम्रो वडाको टिमलाई।
काकालाई त चिनिन्छ होला, उहाँहरूलाई पनि चिन्नु पऱ्यो भन्नु, आमाले भन्नु
आज भीमेश्वर नगरपालिका वडा नम्बर 6 मा नेकपा एमालेको घरदैलो कार्यक्रम सुरु भएको छ दाइ, यो कति दिन चल्छ र आज खास के के हुन्छ तपाईँहरूको?
विशेष त हामी अब नोमिनेसन पश्चात सबै नागरिकहरूले चाहिँ एक नेकपा एमालेबाट को को उम्मेदवार उठ्यो भन्ने कुरो अब थाहा पाओस् भनेर हामी उम्मेदवारहरूको परिचयात्मक कार्यक्रम हो। प्रत्येक घरमा पुग्छौँ र हामी नेकपा एमालेको तर्फबाट उठेको उम्मेदवारहरूको परिचय गराउँछौँ र हामी सूर्य चिन्हले मतदान गर्नलाई आह्वान गर्छौँ। र यो हाम्रो 4 दिनसम्म अभियान चल्छ। हाम्रो वडामा 4 दिनसम्म प्रत्येक नागरिकको घरमा पुग्छ, पुगेर परिचयात्मक कार्यक्रम सकिएपछि फेरि पुनः हामी दोस्रो चरणको कार्यक्रममा चाहिँ मतपत्रसहित हामी मेयर उपमेयरको समय संयुक्त कार्यक्रम गर्ने।
ए दाइको एजेन्डाको विषयमा पनि भनिदिनु न। अब 5 वर्ष एकदम नमुना काम गर्नुभयो र नगरपालिकाकै उत्कृष्ट वडा अध्यक्ष हुनुभयो, अहिले नयाँ टिमसहित तपाईँ लाग्नु भएको छ, अबको योजना चाहिँ के छ सारांश बुँदागत रूपमा भन्नुपर्दा?
हिजोको अपूर्ण कामहरूलाई पूर्ण गर्ने र हिजो गर्न छुटेको केही कुरालाई फेरि नयाँ अध्यायको रूपमा सुरुवात गरेर 6 नम्बर वडालाई भीमेश्वर नगरपालिकाभित्रकै नमुना वडाको रूपमा विकास गर्ने, विकासको हिसाबले, यहाँको जनचेतनाको हिसाबले, मानवीय संवेदनाको हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले र किसानसँग जोडिएका सबै हिसाबको कुराले चाहिँ हामी यो 6 नम्बर वडालाई 9वटा वडामध्ये अनि नमुना ढङ्गले विकास गर्ने भनेर मैले एउटा दोस्रो चरणमा पनि एउटा आफ्नो कार्यकाल सम्हाल्नको निम्ति मैले उम्मेदवारी दर्ता गरेको छु र त्यही ढङ्गले म आम नागरिकसँग प्रतिबद्धता व्यक्त गर्न हामी अहिले उसमा अभियानमा हिँडिरहेका छौँ र यसलाई भोलि नागरिकहरूले कसरी मूल्याङ्कन गर्छ, निर्वाचनको रिजल्ट पछाडि मेरो एजेन्डालाई कार्यान्वयन गर्नका निम्ति म प्रतिबद्धताको साथ अगाडि बढ्ने यो चाहिँ म सबैलाई जानकारी गराउन चाहन्छु।
तपाईँको 5 जनाको टिम, तपाईँसहित 5 जनाको टिम कस्तो छ? टिमको विषयमा
मेरो 5 जना टिम एकदमै क्षमतावान, सक्षम र योग्यता छ र हाम्रो हिजो मैले चलाएको 5 वर्षको कार्यकालमा पनि मेरो 4-5 जना वडा सदस्यहरू चाहिँ हामी म जति टाइम अफिसमा हुन्छ त्यत्तिकै टाइम उहाँले बसेर काम गर्नुभएको थियो भने भोलिको दिनमा पनि यो 5 जना उम्मेदवार मेरो वडामा खाली हुँदैन। 5 जना सदस्य प्रत्येक चाहिँ टेबलमा बसेर आम नागरिकहरूको समस्या समाधान गर्नका लागि, संवाद गर्नका लागि, उहाँको काम के हो टेबल टक गर्नका लागि चाहिँ हामी सबै प्रतिबद्ध तयार ढङ्गले हुने गरी हाम्रो टिम चयन भएको छ। त्यसले गर्दा हाम्रो टिममा कुनै कमी कमी हुँदैन। कोही नागरिकलाई केही एउटा निवेदन लेख्न सकेन, केही दर्ता चलाइ गर्न सकेन, केही कुरा गर्नु पऱ्यो भने त्यो सब चिज गर्न तयार भएको टिम छ। त्यो ढङ्गले हामी भोलि काम लगाएर आम नागरिकले पाउने सेवा सुविधा चाहिँमा कुनै कन्जुसाइ नगर्ने खालको टिम हामी तयार गर्छौँ। त्यो हामी जसरी पनि गराउँछौँ, त्यो प्रतिबद्धता छ हामीसँग।
दिदीको प्रतिबद्धता के छ यो वडा सदस्यमा?
मेरो पनि जुन अध्यक्षज्यूले प्रतिबद्धता गर्नुभयो, मेरो पनि योभन्दा अगाडि पनि मैले सकेसम्म जनताहरूको लागि कसरी हुन्छ आफ्नो क्षमताले भ्याएसम्म मैले सहयोग गरेको थिएँ। त्यसमा पनि कति कमी कमजोरी भयो होला नि मबाट, अझै पनि त्योभन्दा राम्रोसँग मैले जनताहरूको सेवा गर्नेछु वडा कार्यालयमा बसेर भन्ने मेरो अपेक्षा पनि छ र सुझाव पनि छ उहाँहरूलाई। मैले यो 5 वर्ष कार्यकाल बिताउँदा पनि अब मैले कतिपय कुराहरू त हामीलाई सिक्न पनि गाह्रो पर्यो, सिक्न पर्ने अवस्था पनि भयो 5 वर्षको कार्यकालमा। त्योभन्दा राम्रोसँग एकदम दृढताका साथ म अगाडि बढ्नेछु भन्ने मैले आशा लिएर म अगाडि बढ्नेछु।
हस् हस्, thank you.
Kumar Neupane.
यो पटक तपाईँको पहिलो हो वडा सदस्यको उम्मेदवार, किन तपाईँको वडा सदस्यमा उम्मेदवार हो?
हजुर हजुर हजुर। मेरो चाहिँ यो म पहिलादेखि नै यसको साङ्गठनिक सदस्य पनि हो र म यसमा यस पार्टीप्रति कटिबद्ध रहेर गर्ने र गर्ने कटिबद्धका साथ यस सङ्गठनमा उम्मेदवारी दिएको छु।
उम्मेदवारी छ।
नमस्कार, म भरत प्रसाद खतिवडा।
हजुर
म पूर्व शिक्षक पनि हो। मैले समुदायमा शिक्षक रहेर, प्रको भूमिका रहेर, विभिन्न नेतृत्व तहमा रहेर पनि मैले धेरै काम गरिसकेको छु, त्यो अनुभव पनि छ।
हजुर,
त्यस्तै गरेर समुदाय स्तरमा पनि मैले विभिन्न अब वन समूहदेखि लिएर त्यसको नेतृत्व लिँदै अनि सहकारीको नेतृत्व लिँदै पनि मैले समुदायसँग घुलमिल भएको छु, म परिचित छु। र यस सङ्गठनमा अथवा यस यो नेपाल कम्युनिस्ट पार्टी एमालेको पनि म 48 सालदेखि नै यसमा लागि परेर बसेको र यो प्यारो पार्टी मलाई मन अति परेको हुनाले सुरुदेखि लाग्यो। र मेरो आफ्नो इच्छा पनि के भने समृद्ध वडावासी, आफ्नो यो तल्लो स्तरबाट हेर्दा भनौँ वडावासी र समृद्ध पार्टी बनाउनको लागि, समृद्ध वडावासी, समृद्ध जनता, समृद्ध बुवा आमा दाजुभाइ बनाउनको लागि पनि म सुशासन दिनको लागि म केही सक्षम हुन्छु। र हरेक क्षेत्रमा जुनसुकै समय पनि एक नम्बरमा भने हाम्रो वडामा बढी काम हुने हो। मेरो घर पनि वडाको नजिकै छ अहिले सरेर, नत्र पहिला अलिक तल थियो, अलि भएको हुनाले म हरेक क्षेत्रमा रात बिहान साँझ दिउँसो जति बेला पनि म जनताको सेवामा तल्लीन हुन सक्छु भन्ने हिक्मतका साथ आएको छु र यहाँहरू सम्पूर्णले मलाई चाहिँ ढुक्कसँग विजय गराउनुहुन्छ भन्ने म विश्वासमा पनि छु।
हस्, धन्यवाद।
नमस्ते, म चाहिँ श्रुति भण्डारी बराल। म चाहिँ यो 6 नम्बर वडाबाट दलित महिलाको कोटाबाट मैले उठेको छु। सबैजनाले साथ सपोर्ट गरेर होइन हामीलाई यो सूर्य चिन्हमा भोट हालेर जिताइदिनु होला। म यो दलितहरूको महिलाबाट केही गरौँ कि भनेर होइन, दलितहरूलाई मैले सपोर्ट गर्नको लागि मैले उठेको हो। सबैजनाले सपोर्ट गरिदिनु होला, विजय गराइदिनु होला।